जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोअर स्वात्तै घट्यो। कसले किनिदिएको बन्दुक हो त्यो, कसले किनिदिएको लट्ठी हो त्यो, कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन, यो कुरा बिर्सिनु हुँदैन। फेरि ए फर एरोप्लेन हुन्छ भनेर सिकाउनु नि होइन, ए फर एप्पलै हुनुपर्ने होइन। 35 वर्षदेखि ए फर एप्पल मात्रै हो। कसले किनिदिएको बन्दुक हो त्यो, कसले किनिदिएको लट्ठी हो त्यो, कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन, यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताको सेवक हो, शासक होइन, यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु है। थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हामी है। एउटा तपाईँको चाहिँ मोफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन हर्क साम्पाङ र श्रम संस्कृति पार्टी। तीनटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने है। तोला मिलाएर पनि बुझ्नुपर्छ कति कुरा है। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार भन्छ, तैँले यस्तो गरी सरकारी जग्गामा बसिस यो त्यो भन्ने। त्यसले गर्दाखेरि त्यसतर्फ सरकारले चाहिँ अलिकति ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन। अस्ति पनि कराउँदा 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 सदन खुल्याएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेको छ, त्यसलाई रोक्नको लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भन्ने जस्तो। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त, यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ होइन। भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा चाहिँ बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोअर स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माक्के बाटो। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा होइन, घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर हुन्छ, छोराछोरी कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन होला। कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पर्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त, त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त।